गाई जात्रा मनाउन आइरहेको छ। तेस्रो लिङ्गी समलिङ्गीहरूको आज गाई जात्रा मनाउने दिन हो। त्यसैले हामी यहाँ सबै साथीभाइ जम्मा भएर रमाइलो गरिरहेको छौँ।
आज यस्तो फरक किसिमको ड्रेसअप लाउनु भयो है, एकदम राम्रै देख्नु भएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
एकदम राम्रो अनुभव भइरहेछ। अब यो म एकदम रमाइलो, खुसी, रमाइलो।
ओके, तपाईँले आफूलाई चाहिँ कसरी परिचित गर्नुहुन्छ?
हजुर, म एक तेस्रो लिङ्गी महिला ईशा नेपाल भनेर परिचित गर्छु।
यो भनेको हामीले प्राइड परेड भनेको यो चाहिँ हामीले होइन बितेका समलिङ्गी तेस्रो लिङ्गीहरूलाई स्मरण गरेर याद गरेर उहाँहरूको सम्झनामा र सँगसँगै यो चाहिँ हाम्रो लागि एउटा one of the biggest festival जस्तै नै भएको छ एलजिबिटिआईको लागि। मलाई अरूको चाहिँ थाहा भएन, पर्सनली मेरो कुरा गर्नुपर्दा मलाई दसैँभन्दा पनि ठुलो लाग्छ यो चाहिँ प्राइड परेड चाहिँ। यसमा इक्वालिटी छ, सबैको आफ्नो राइटले होइन, जो आफ्नो इच्छाले जसरी पनि बाँच्न पाउनुपर्छ भन्ने खालको सन्देश लिएर हामी अगाडि बढिरहेको छौँ भनेपछि definitely I love this festivals भनौँ न।
ओके, आज एकदमै फरक किसिमको ड्रेस लाएर आउनु भएको छ, एकदमै राम्रै देख्नु भएको छ है। बाफ्रे, म त बयान गरेर साध्यै लागेन भने।
म त मेरो जहिले थिमै हुन्छ कि यो प्रिन्सेस थिम।
एकदमै युनिक के।
यो प्रिन्सेस थिम चाहिँ मैले किन गरेको भन्दाखेरि because like ट्रान्सजेन्डर्सहरूको क्यारेक्टर्सलाई कार्टुन क्यारेक्टर्समा अहिलेसम्म ट्रान्सजेन्डर्सलाई राखेको पनि त छैन नि त होइन, तर I want to world कि हामी ट्रान्सजेन्डर्सहरू पनि चाहिँ कार्टुन क्यारेक्टर्समा फिट हुनसक्छ भनेर पनि मैले
नेपालको फर्स्ट ट्रान्सजेन्डर पनि हुनुहुन्छ है।
नेपालको there are lots of transgender peoples, तर अन्टरप्रिनर्सको हिसाबमा चाहिँ I'm the first one who have open the business like restaurant भनौँ न।
हाम्रो सोसाइटीसँग भन्दा पनि हाम्रो नेपाल सरकारसँग माग हो होइन। अब हामीले आफ्नो पहिचान अनुसार नागरिकता पाउनु पर्यो। अनि हामीलाई चाहिँ अब कानुनी अब हाम्रो हुन्छ नि समलिङ्गी र समलिङ्गी विवाहले कानुनी मान्यता पाउनु पर्यो। अनि हामीलाई पनि रोजगारहरूको व्यवस्था होस्, अनि त्यही हो।
ओके, आजको र्याली कहाँसम्म जान्छ?
हाम्रो अब यो र्याली यहाँ ठमेलदेखि सुरु भएर बसन्तपुर, बसन्तपुरबाट टुँडिखेल।
ओके, समय र समाजको लागि धन्यवाद।
Welcome.
Okay, तपाईँको सरकार र हाम्रो सोसाइटी समक्ष तपाईँको माग के रहेको छ?
हजुर,
हाम्रो सोसाइटी र समाज समक्ष तपाईँको माग के रहेको छ?
हामी समलिङ्गी तेस्रो लिङ्गीहरूलाई अब सहज रूपले हिँड्ने वातावरण मिलोस् होइन, हामीलाई माया गरिदिनुहोस्, त्यही हो।
हस् त, समय र समाजको लागि धन्यवाद।
पनि सबैसँग चाहिँ हामीले इक्वालिटी हुनुपर्छ होइन, क्षमता अनुसारको सबैलाई प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म तेस्रो लिङ्गी समलिङ्गी भएर माग गर्ने होइन कि ट्यालेन्टलाई चाहिँ जसले पनि रेस्पेक्ट गर्नुपर्छ, कदर हुनुपर्छ ट्यालेन्टको, त्यही हो।
हस्, समय र समाजको लागि धन्यवाद।
Thank you.